सबैमा नमस्कार, म पुरुषोत्तम घिमिरे। हामी अहिले सिन्धुली जिल्ला फिक्कल गाउँपालिका वडा नम्बर 1 नागदहमा छौँ र यहाँ हाम्रो सिन्धुली जिल्लाकै लगभग ठुलो परिणाममा चाहिँ किबीको खेती गर्नुहुने आदरणीय किसान समक्ष हामी आइपुगेका छौँ। तपाईँहरूलाई हामी उहाँको विषयमा र किबीको विषयमा केही जानकारी गराउने प्रयत्न गर्नेछौँ। हजुर नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम दिपक काफ्ले।
हजुर
विगत 11 वर्षदेखि किबी खेतीमा निरन्तर खटिरहेको छु।
हजुर, लागिरहनु भएको छ। अनि तपाईँहरूको यहाँबाट चाहिँ कति उत्पादन हुन्छ यो किबी?
यो त लगभग लगभग फलै रोपेको 7-8 वर्षबाट चाहिँ कम्प्लिटली यसले फल दिन सुरु गर्छ।
हजुर हजुर,
अब यो वर्ष त राम्रै फल्छ हाम्रो, लगभग लगभग 10 टनभन्दा माथि हुन्छ।
10 टनको परिणाममा चाहिँ तपाईँहरूले यहाँबाट उत्पादन निकाल्नुहुन्छ। अनि यो किबी कति छिमल, जस्तो एकचोटि दुईचोटि तिनचोटि यसरी टिपिन्छ होला नि होइन, कति छिमल टिप्नुहुन्छ यो?
यो त्यस्तो छिमल हुँदैन, यो आँप जस्तै हो, आँप जुनार जस्तै हो, सट्टासट्टी टिप्दै जाने।
सट्टासट्टी टिप्दै जाने।
यसको चाहिँ अब सानो दानो देखेको छेपिन्छ, पछि राखौँ भन्ने हुन्छ। कतिपय साथीहरूलाई चाहिँ के भन्छ, किबी पठाउँदा ठुलो पठाउनु न, सानो बढ्दै गर्छ भन्ने हुन्छ।
हजुर,
यो चाहिँ एकैचोटि फुल्या हुन्छ कि
ए भनेको सानो नराखिकन सर्लक्कै मेलो सक्दै टिप्दै जाने
एकै छेउमा निक्लेका कुखुराका चल्लाहरू कुनै चाहिँ साना कुनै कस्ता हुन्छ नि, यो पनि त्यस्तै हुँदो रहेछ।
हो। अनि यो चाहिँ तपाईँहरूको कुन कुन बजारमा जान्छ, कहाँ कहाँ चाहिँ माग हुन्छ, कहाँ कहाँबाट कारोबार गर्ने गर्नुभएको छ?
यस्तो छ, अहिले हामीले तत्कालै कहीँ पनि पठाएको छैनौँ।
हजुर
काठमाडौँ अलिकति सबैतिरको माल त्यहाँ जाने, अलिकति स्टोक गरेर अलिक पछि बेमौसमी सिजनमा बेच्ने गर्छौँ।
हजुर, ए ए ए ए
यसलाई चाहिँ अहिले हाम्रो पुरै भण्डारण हुन्छ यो। अब
यो भण्डारण चाहिँ तपाईँहरूले यो अहिले यहाँ हामीले देखेका छौँ चाहिँ के यो के सेन्टर भन्नुभयो अघि तपाईँले, यो
यो चाहिँ ड्रिम स्टोर कोली क्या रस्टिक हाउस
ड्रिम, ए कोल्ड स्टोर होइन, ड्रिम स्टोर भनेको सुक्खा बनाउने।
ड्रिम स्टोर सुक्खा बनाउने, त्यहाँ राख्ने अथवा त्यसलाई चाहिँ चिसोबाट बचाउने हो।
ए यसमा के के आलु किबी?
आलु र किबी भनेको किबीलाई त्यति सुइटेबल भएन यो।
ए आलुलाई मात्रै।
आलु चाहिँ एकदम राम्रो हो।
हजुर
अनि यो चाहिँ यसको स्टोरेज के रहेछ भने बढी यो हावा भेन्टिलेसन राखिदियो क्या, त्यो भएर पनि धेरै हावा चल्ने र किबी चाहिँ सुको
हजुर हजुर, ए हजुर। अब यो अहिले तपाईँहरूको अहिलेबाट लगभग पाकेर तयारी भइसक्यो होइन त? यो पाकेको छैन?
होइन। अहिले पाकेको छैन, अहिले पाकेको छैन। यो चाहिँ अब के हो भने टिप्ता हुन्छ।
ए टिप्दा हुन्छ। अनि
जस्तै एउटा के उदाहरण दिन्छु तपाईँलाई भनेदेखि, एउटा केरा हुन्छ नि जुन हामीले देखिरहेको, अब चाहिँ यो घरि काटेपछि पाक्छ है, अब केही हप्तापछि यो पाक्दैछ भन्ने हामीलाई यसले जानकारी हुन्छ, किनकि हामी लामो अनुभव भइसक्यो।
हजुर हजुर, हो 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 हो, हजुर,
त्यो भएपछि अब टिप्दाखेरि यो पाक्छ।
ए हजुर, अब टिप्दा पाक्छ केही फलफुल?
त्यो बुढैमा पनि पाक्छ, पाक्ने चाहिँ कुनै अब चराचुरुङ्गी मुसाहरूले यताउता चोट दियो भने पाक्छ, नभए त्यति हत्तपत्त पाक्दैन।
हजुर हजुर,
अनि यो के हुन्छ भने तुसारो पर्नुभन्दा अगाडि टिपिसक्नुपर्छ, एउटा कुरो त्यो छ।
हजुर
अनि यो मङ्सिरको दोस्रो हप्ताभन्दा यता तुसारो देखिँदैन यहाँ।
हजुर
अहिले तत्काल परिहाल्यो भने यो पातहरूले कभर गर्छ, तुसारो पऱ्यो भने हामीले रातारात गरेर छिटै टिपिसक्नुपर्छ यसलाई।
हजुर, हो हो। अनि यसबाट तपाईँहरूको यो हामीले धेरै देख्यौँ यहाँ तपाईँको लगभग कति कट्ठा जमिनमा रोप्नु भएको छ, निकै नै रोप्नु भएको छ जस्तो लाग्यो। कट्ठै रोपनी यहाँ हिसाब हुन्छ,
यो 70-75 रोपनीको रेसियोमा छ हाम्रो किबी लागि चाहिँ।
रोपनीमा रोप्नु भएको छ होइन? अनि वार्षिक रूपमा यसको आम्दानी चाहिँ कति छ मोटामोटी रूपमा?
आम्दानी त लागतै बेसी छ यसलाई त।
हजुर
सरस्वती भन्दाखेरि हामीले अब त्यही हो, यहाँ 150देखि 200 पर केजी जान्छ राम्रो ग्रेडको किबी।
हजुर हजुर,
अब अफ सिजनमा मिलाएर बेच्न सक्यो भनेदेखि त्यो
150देखि 200 पर केजीको जान्छ।
पर केजीको जान्छ।
अब 10 टन हुन्छ भनिहाल्नुभयो होइन? अनि आम्दानी तपाईँको मोटामोटी तपाईँले हिसाब गरे अनुसारले
त्यो 15देखि 20 लाखसम्म बेच्न सकिन्छ।
बेच्न सकिन्छ। ए भनेपछि लगभग तपाईँकै कुरा अनुसार तपाईँ यो जिल्लाको, सिन्धुली जिल्लाको चाहिँ पहिलो किसान यो परिणामको हिसाबले यो किबीको उसमा
त्यस्तै हो। अब आफूले आफूलाई म पनि भन्नुभन्दा पनि सरस्वती अब यसो हेर्दाखेरि धेरै नै जस्तो लाग्छ, अङ्कको तुलनामा चाहिँ बेसी नै छ जस्तो लाग्छ।
त्यस्तो देखिन्छ। ए ए ए
अब के छ त्यो त अरूले मूल्याङ्कन गर्नु पर्यो।
अनि स्थानीय सरकारबाट, प्रदेश सङ्घ सरकारबाट तपाईँहरूलाई यो कृषि उत्पादन माथि प्रोत्साहन गर्नको लागि, कृषकलाई उत्पादन गर्न प्रोत्साहन गर्नको लागि केही सहयोग कतिको आउँछ, उहाँहरूले कतिको हेरविचार गर्नुहुन्छ?
स्थानीय सरकारले सरसल्लाह व्यापक दिन्छ, एकदमै राम्रो कुरा गर्ने, कुनै पनि सरसहयोग गरौँ भने हौसला दिनुहुन्छ।
हजुर हजुर,
त्यो त आर्थिक रूपमा त केही खासै सहयोग छैन।
सहयोग छैन, हौसला पनि ठुलो कुरा हुन्छ।
र प्रदेश सरकार अनि यताउता अब यो कृषि ज्ञान केन्द्रहरूले चाहिँ यो थाङ्ग्रा 50%मा सबै बनेको, सबैभन्दा नि
ए यो सिमेन्टको थाङ्ग्रा 50%मा बन्यो।
50%मा बनेको, यो 50%मा बन्यो, अरू 50% चाहिँ हाम्रो आफ्नै निजी लगानीमा पनि बन्यो।
ए भनेपछि यो के पकेट क्षेत्रको हिसाबले चाहिँ ज्ञान केन्द्रले तपाईँहरूलाई चाहिँ त्यो सहायता प्रदान गर्यो होइन त? त्यही नै होला होइन त?
सहायता प्रदान त्यही नै हो। अब हुने त्यहाँ माटो चिनेर लगानी गर्नुहोस् भन्दाखेरि त्यहाँनिर जाँदा गर्दा के गर्दा ल यति गर्नेलाई दिने कि के गर्ने भन्दा उहाँहरूले चाहिँ सरस्वती मूल्याङ्कन गरेर
हजुर ठिक छ। अब हामीले यो संवाद लगभग तयार गऱ्यौँ, छोटै संवाद छ है। अनि यो तपाईँहरूलाई यो तपाईँहरू कृषक र उपभोक्ता बिच तपाईँहरू कनेक्सन जुटाइदिने पनि यो भिडियोले काम गर्छ। त्यसको लागि हामी प्रयत्न पनि गर्छौँ। अनि सम्पर्क नम्बर तपाईँले चाहिँ भनिदिनु भयो भने अझ उत्तम हुन्छ, डाइरेक्टली मान्छेहरू सम्पर्क गर्ने आउने
अब धेरै राम्रो त्यो त। अब किबी खाने डाइरेक्टली फर्ममै आएर राम्रोसँगले आफ्नै हातले टिपेर खाउँ भन्ने साथीहरूलाई चाहिँ मेरो नम्बर 9814866074।
हो। हजुर हजुर हजुर। अनि अर्को कुरा तपाईँहरूलाई के अब कति जानकारी, तपाईँहरू त 7-8 वर्षदेखि यो किबी कृषि पेसामा लाग्नु भएको छ होइन। हामीले कृषि सम्बन्धी रिसर्च गर्दै जाँदाखेरि कृषिबाट चाहिँ के कसरी अर्थोपार्जन गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ हामीले एउटा कुरा के पनि चाहिँ त्यो पत्ता लगाएका छौँ भनेदेखि यो चाहिँ कृषि पर्यटन भनेर हामीले यसलाई चाहिँ अगाडि बढायौँ भनेदेखि चाहिँ यो जस्तो किबी भयो, काफल भयो, गुराँस भयो होइन, यिनलाई चाहिँ पर्यटनको हिसाबमा मान्छेहरू यहाँ आउने, घुम्ने, हेर्ने, खाने त्यो जुन किसिमको चाहिँ एउटा पर्यटकीय हिसाबले चाहिँ अगाडि बढाइयो भने अझ यसको चाहिँ उत्पादन पनि बढाउन सजिलो हुने र अनि यहाँ चाहिँ जनघनत्व पनि बढ्ने, तपाईँहरूको आय आर्जनमा पनि वृद्धि हुने खालको चाहिँ हामीले त्यो कन्सेप्ट बनाएका छौँ कि भनेको होइन, त्यसरी बनाएका छौँ।
असाध्यै राम्रो हो,
त्यो हिसाबले तपाईँहरूले पनि त्यो खालको चाहिँ माइन्डसेट तयार गरेर अगाडि बढ्नु हो भने तपाईँहरूलाई पनि एकदमै राम्रो हुनेछ।
ज्यादै राम्रो। हजुरले चाहिँ यो एकदमै एग्रो टुरिज्मको कुरा गर्नुभयो है, यहाँनिर त्यस्ता खालका युवा सबै मिलेर गर्न सक्यो भने उत्तम।
हजुर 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 हजुर
हामीलाई यहाँ पागल भन्थे, यो त बौलाएछ नि, यो मकै दुनियाँ यो टन्न आलु फल्ने जग्गामा जडेलको जरो डोर्याएर हिँडेको छ, यी दाजुभाइ बौलाएछन्। अब तल चाहिँ चामलको भात खाँदा खाँदा चाहिँ वाक्क भएर हिँडेका, यहाँ आएर माथि डाँडामा गएर बौलायो, अलिअलि पढे लेखेका पनि थिए, यसो सामान्य जागिर खोजेर खायो भने हुन्थ्यो भन्ने पनि धेरै थिए।
हजुर हजुर हजुर
हाम्रो कन्सेप्ट के छ भने एग्रो टुरिज्म एकदमै राम्रो कुरा। अब जस्तो मैले यहाँ किबी खेती गरेँ भने यहाँ आउने साथीहरूलाई म बिल्डिङै बनाइदिन्थेँ नि।
हो हो
त्यस्तो टुरिज्म चाहिँ ल होटलै राम्रो खालको चाहिँ उसमा चाहिँ होमस्टे यहाँ तयार गर्छु भनेदेखि जमिनसहितै अलिअलि त्यो चाहिँ संरचना बनाउनै सहयोग गर्ने थियो, तर त्यस्तो पाइँदैन अहिले, सबै युवा विदेश।
हो हो। अब यो खालको कन्सेप्टलाई चाहिँ हामीले गाउँ गाउँमा ठाउँ ठाउँमा फिजाउन आवश्यक छ। जहाँ जे जस्तो हुन्छ, जस्तो काफल हुने ठाउँमा काफल, गुराँसको ठाउँमा गुराँसलाई अझ चाहिँ तपाईँको चाहिँ संरक्षण गरेर, छन त वनमा छ तैपनि संरक्षण गरेर त्यसलाई त्यो उचित हिसाबले चाहिँ एग्रो टुरिज्मको चाहिँ उसमा दायरामा हामीले ल्यायौँ भने पक्कै पनि यो सिन्धुली जिल्लाको यो फिक्कल तिनपाटन यो छ नि, यो निकै नै धार्मिक हिसाबले, प्राकृतिक तथा ऐतिहासिक हिसाबले निकै नै चाहिँ महत्त्वपूर्ण भूभाग छ। यसलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ एउटा एउटा मालामा गाँसेर चाहिँ यो धार्मिक तथा कृषि त्यसै गरी प्राकृतिक पर्यटनलाई चाहिँ पर्यटन सर्किटको हिसाबमा चाहिँ अगाडि बढायौँ भने सबैभन्दा उत्तम हुन्छ।
उत्तम हुन्छ। ल धन्यवाद।
हस्, धन्यवाद है त।
ल पुरुषोत्तम सर आइदिनु भयो है, यहाँसम्म दुःख पाउनुभयो, घरिघरि पाउ कष्ट गर्नुभयो, त्यसलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्।